उज्यालो रेडियो नेटवर्कको बेलुकी 6 बजेको नेपाल खबरमा मदन पौड्यालको नमस्कार। उज्यालो रेडियो नेटवर्क, उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर। पछिल्लो 24 घण्टामा 11,352 जनामा कोरोना संक्रमण पुष्टि। PCR परीक्षणको शुल्क सरकारीमा 200 र निजी प्रयोगशालामा 500 रुपैयाँले घट्यो। संसदीय सुनवाई समितिले प्रधानमन्त्री देउबासँग छलफल गर्ने, संवैधानिक निकाय र राजदूत नियुक्तिमा तय भएको व्यवस्था कार्यान्वयन नभएको भन्दै सरकारको आलोचना। शेयर बजार 38 अङ्कले घट्यो, आज 6 अर्ब 2 करोड रुपैयाँको कारोबार। इन्डोनेसियाको केन्द्रीय राजधानी सार्ने कानून संसदबाट पारित। जकार्तामा अत्याधिक जनसङ्ख्या र जमिनको अभावले राजधानी सार्नु परेको भनाई। र बीबीएलमा अस्ट्रेलियाका खेलाडी म्याक्सवेलद्वारा उत्कृष्ट प्रदर्शन, सन्दीप विकेटविहीन। नेपाल खबरमा अब सुनौ पूरा खबर। पछिल्लो 24 घण्टामा 11,352 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 23,409 जनाको नमुना परीक्षण गर्दा 11,352 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 18,078 PCR परीक्षणमा 9,502 जना र 5,331 एन्टिजेन परीक्षणमा 1,850 जनामा संक्रमण देखिएको मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले जानकारी दिनुभयो। आज पुष्टि भएको संक्रमण दैनिक विवरण अनुसार अहिलेसम्मकै सबैभन्दा धेरै हो। संक्रमित मध्ये 6,343 जना काठमाडौँ उपत्यकाका रहेका छन्। काठमाडौँमा 4,666, ललितपुरमा 1,019 र भक्तपुरका 578 जनामा संक्रमण देखिएको हो। यस्तै पछिल्लो 24 घण्टामा 613 जना संक्रमित निको भएका छन्। थप 4 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले देशभर 47,929 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच सरकारले कोरोना संक्रमण परीक्षणका लागि PCR परीक्षणको शुल्क घटाएको छ। यससँगै सरकारी प्रयोगशालाबाट लिँदै आएको 1000 रुपैयाँ शुल्कलाई समायोजन गरेर 800 रुपैयाँ कायम गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै निजी प्रयोगशालाले PCR परीक्षण गर्दा बढीमा 1500 रुपैयाँ मात्र लिन पाउने भएका छन्। यससँगै सरकारले निजी प्रयोगशालाका लागि बढीमा 2000 रुपैयाँ शुल्क लिन पाउने व्यवस्था गरेको थियो। लक्षण भएका व्यक्तिको परीक्षण भने सरकारी प्रयोगशालाबाट निशुल्क गर्ने व्यवस्था कायमै रहेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले जानकारी दिनुभयो। संसदीय सुनवाई विशेष समितिले सुनवाई मार्फत हुने नियुक्तिलाई समावेशी र समानुपातिक बनाउने बारे प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गर्ने भएको छ। संसदीय सुनवाई विशेष समितिको आज सिंहदरबारमा बसेको बैठकले संवैधानिक निकायको नियुक्ति र राजदूत नियुक्तिलाई समावेशी तथा समानुपातिक बनाउने बारे प्रधानमन्त्री देउबासँग छलफल गर्ने निर्णय गरेको हो। त्यसका लागि समितिका सभापति लक्ष्मणलाल कर्णलाई प्रधानमन्त्री देउबासँग समय मिलाएर समितिको अर्को बैठक बोलाउन जिम्मेवारी दिएको संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। संसदीय सुनवाई समितिले यसअघि पनि संवैधानिक निकाय मार्फत हुने नियुक्तिलाई समावेशी र समानुपातिक बनाउन सरकारलाई निर्देशन दिएको थियो, तर त्यसको कार्यान्वयन नभएपछि प्रधानमन्त्री देउबासँगै छलफल गर्ने निष्कर्षमा समिति पुगेको पनि उहाँले बताउनुभयो। आजको बैठकमा समितिका सदस्यहरूले संविधानमा संवैधानिक निकाय र राजदूत नियुक्ति समावेशी र समानुपातिक हुने व्यवस्था गरिए पनि सरकारले व्यवस्था अनुसार गर्न नसकेको भन्दै आलोचना गरेका छन्। हिजो झण्डै 11 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज पनि दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेप्से आज 38.35 अङ्कले घटेर 2898.31 बिन्दुमा झरेको छ। आज सबै समूहको सेयर घटेकोमा जलविद्युत, होटल, विकास बैंक, उत्पादन र बीमा समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 8 अर्ब 44 करोड रुपैयाँको सेयर कारोबार भएकोमा आज 6 अर्ब 2 करोड रुपैयाँको मात्रै कारोबार भएको छ। 1 करोड 18 लाख किता सेयर किनबेच भएका छन्। समग्र बजार घटे पनि बुद्धभूमि नेपाल हाइड्रो र सामलिङ पावर कम्पनीको सेयर 10% बढेको छ। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुका 6 बजेको नेपाल खबरमा काठमाडौँमा मास्क नलगाई सार्वजनिक ठाउँमा हिँड्नेलाई कारवाही, सोलुखुम्बुमा यस वर्ष किवीको उत्पादन बढ्यो लगायतका खबर बाँकी नै छन्। उज्यालो सुन्दै गर्नुहोला।
सीधा कुरा, प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा यतिन्जेल हामीले पछिल्लो 24 घण्टामा 11,352 जनामा कोरोना संक्रमण पुष्टि, PCR परीक्षणको शुल्क सरकारीमा 200 र निजी प्रयोगशालामा 500 रुपैयाँले घट्यो लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। मास्क नलगाई सार्वजनिक ठाउँमा हिँडडुल गर्नेलाई काठमाडौँ जिल्ला प्रशासनले कारवाही गरेको छ। जिल्ला प्रशासनले काठमाडौँको सुन्धारा र कलङ्की क्षेत्रमा सार्वजनिक ठाउँमा हिँडडुल गर्ने र पसलमा किनमेलका लागि मास्क नलगाई आएका व्यक्तिलाई जनै 100 रुपैयाँका दरले जरिवाना गरेको हो। अनुगमनपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी अनुप केसीले सार्वजनिक क्षेत्रमा हिँडडुल गर्नेलाई पनि सरकारले लागू गरेको कोरोना सम्बन्धी जनस्वास्थ्यका मापदण्डको बारेमा सचेत गराइएको बताउनुभयो। सोलुखुम्बुमा यस वर्ष किबीको उत्पादन बढेको छ। अघिल्लो वर्ष 65 मेट्रिक टन किबी उत्पादन भएकोमा यस वर्ष बढेर 68 मेट्रिक टन उत्पादन भएको कृषि ज्ञान केन्द्र सोलुखुम्बुले जनाएको छ। गएको वर्षको तुलनामा उत्पादन दिने बोटको संख्या पनि बढेकोले उत्पादन बढेको कार्यालयका सूचना अधिकारी कुलबहादुर राईले जानकारी दिनुभयो। सोलुखुम्बुमा अहिले 115 हेक्टर क्षेत्रफलमा किबी खेती हुँदै आएको छ। अब विदेशको खबर। इन्डोनेसियाको केन्द्रीय राजधानी सार्ने कानून संसदबाट पारित भएको छ। जाकार्तामा रहेको अहिलेको राजधानी सारेर कालिमान्ताङ टापुको नुसान्तारामा लैजाने कानून संसदबाट पारित भएको हो। राजधानी सार्ने कानूनलाई राष्ट्रपति जोको विडोडोको कार्यकालको महत्त्वपूर्ण उपलब्धिका रूपमा दावी गरिएको समाचार संस्था सिन्वाले जनाएको छ। इन्डोनेसियाको राजधानी सार्ने विषय पहिलेदेखि नै मुख्य चुनावी एजेन्डा र मुख्य योजनाका रूपमा रहँदै आएको थियो। जाकार्ताको जनसङ्ख्या अत्याधिक धेरै हुनु, जमिनको अभाव हुनु लगायतका कारणले राजधानी सार्नुपर्ने अवस्था आएको हो। राजधानी सार्न थालिएको ठाउँ नुसान्तारा सहर झण्डै 2,56,000 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यो ठाउँको छनौट भने पूर्व राष्ट्रपति जोकोबीले गर्नुभएको थियो। इन्डोनेसिया विश्वको चौथो धेरै जनसङ्ख्या भएको देश हो। इन्डोनेसियामा अहिले 27 करोडभन्दा बढी जनसङ्ख्या रहेको छ। अब खेल खबर। अस्ट्रेलियाका खेलाडी ग्लेन म्याक्सवेलले बिग बास लिग बीबीएलमा उत्कृष्ट प्रदर्शन गरेका छन्। होबार्ट युरिकेन्ससँगको खेलमा मेलबर्न स्टार्सका म्याक्सवेलले सर्वाधिक 154 रनको अभिजित पारी खेले। मेलबर्न क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ थालेको स्टार्सले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 273 रन बनायो। यो खेलमा ग्लेन म्याक्सवेलले 64 बलमा 22 चौका र 4 छक्कासहित 154 रनमा अभिजित रहे। यो बिग बास लिग इतिहासमा एक खेलाडीले एक खेलमा बनाएको सर्वाधिक रन हो। यस्तै लिगमा योगफल पनि इतिहासकै सर्वाधिक धेरै हो। यससँगै सिडनी थन्डरले सिडनी सिक्सर्स विरुद्ध गएको वर्ष 5 विकेट गुमाउँदै 232 रन बनाएको थियो। म्याक्सवेलले मार्कस स्टोनिसको कीर्तिमान तोडेका हुन्। मेलबर्न स्टार्सका मार्कस स्टोनिसले गएको वर्ष सिडनी सिक्सर्ससँगको खेलमा 147 रनको अभिजित पारी खेलेका थिए। नेपालका खेलाडी सन्दीप लामिछानेले आजको खेलमा 4 ओभरमा 52 रन खर्चिए। ग्लेन म्याक्सवेलले उनको चौथो ओभरमा लगातार 5 चौका हिर्काएका थिए। लामिछानेले आजको खेलमा कुनै पनि विकेट लिन सकेनन्। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। पछिल्लो 24 घण्टामा 11,352 जनामा कोरोना संक्रमण पुष्टि। PCR परीक्षणको शुल्क सरकारीमा 200 र निजी प्रयोगशालामा 500 रुपैयाँले घट्यो। संसदीय सुनवाई समितिले प्रधानमन्त्री देउबासँग छलफल गर्ने संवैधानिक निकाय र राजदूत नियुक्तिमा तय भएको व्यवस्था कार्यान्वयन नभएको भन्दै सरकारको आलोचना। शेयर बजार 38 अङ्कले घट्यो। आज 6 अर्ब 2 करोड रुपैयाँको कारोबार। इन्डोनेसियाको केन्द्रीय राजधानी सार्ने कानून संसदबाट पारित। जाकार्तामा अत्याधिक जनसङ्ख्या र जमिनको अभावले राजधानी सार्नु परेको भनाई। र बीबीएलमा अस्ट्रेलियाका खेलाडी म्याक्सवेलद्वारा उत्कृष्ट प्रदर्शन, सन्दीप विकेटविहीन। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुका 6 बजेको नेपाल खबर सकियो। बेलुकी 8 बजे नेपाल दर्पणमा हाम्रो भेट हुने नै छ। उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालोअनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। कोरोनाको संक्रमणबाट जोगिन आफूले प्रयोग गरेको मास्क र टिस्यु पेपर जथाभावी नफालौं। नमस्कार।